नमस्कार है, नमस्कार सबैलाई। दुई हात जोडेर हार्दिक नमन नमस्कार देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्झेको छु। आराम कुशल मङ्गलताको कामना गर्दछु। यहाँहरू कता हुनुहुन्छ? आउनुहोला। यो मेरो भण्डाफोर अभियान सुरु भएको छ हिजो आजदेखि। भण्डाफोर अभियानमा म लागेको छु। सडकदेखी सदनसम्मका यी सम्पूर्ण नेपाली जनतालाई भेडा बनाउनेहरूको भण्डाफोर गर्छु अब म। मलाई सत्ता चाहिएको छैन, मलाई भत्ता चाहिएको छैन, मलाई कुनै पावर चाहिएको छैन, मलाई कुनै शक्ति चाहिएको छैन। मलाई भण्डाफोर गर्नु छ। म त सचेत नागरिक हुँ, सचेत नागरिकको कर्तव्य निभाउँछु, भण्डाफोर गर्छु। मेरो काम भने भण्डाफोर गर्ने हो। हिजो सडकमा ठुलो स्वरमा चिच्याउने केपी ओली प्रचण्डको देशभक्ति देखिसकियो। अब यस्ता यी बकमबुसे भाषण दिनेका देशभक्ति हामीलाई चाहिएको छैन। हामीलाई काम गरेर काम देखाउनेहरूको राजनीति चाहिएको छ, भाषण दिनेहरूको राजनीति हामीलाई चाहिएको छैन। हामी सचेत नागरिक हौँ। हामी सचेत नागरिकहरूले विश्वास गर्दैनौँ। हिजो प्रचण्डले पनि 40 बुँदे माग राखेर जङ्गलमा बसेको हो। आज त्यो 40 बुँदे माग जङ्गलबाट सदन सत्तामा पुगिसक्दा कुन 40 बुँदेबाट कुन एउटा बुँदा माग पुरा भयो कि आज ऊ आफै सत्तामा छ, ऊ आफै शक्तिशाली छ। सडकमा कराएर चिच्याएर घोक्रो फुलाएर राष्ट्रवादी कहलिने दुस्साहस नगर। तिम्रो राष्ट्रवाद अब म देखाउँछु, म देखाउँछु तिम्रो राष्ट्रवाद। म विदेशमा अर्काको देशमा गुलाम गर्ने एक मजदुर हुँ। भाषण मलाई पनि गर्न आउँछ। भाषण गरेर हिरो नबन। हिरो बन्ने भएपछि फिल्म खेल्दा हुन्छ, फिल्म खेल्न जाऊ, तिम्रो फिल्म हामी हेरिदिउँला, टिकट काटेर आइदिउँला, तिम्रो फिल्म हेरेर तिमीलाई हिरो भनिदिउँला। तर यदि साँच्ची नै देशभक्ति छ तिमीभित्र भनेपछि कर्म गर, कर्मको राजनीति गर। नेपाली जनता आज रोग भोग र शोकदेखि ग्रसित छन्। नेपाली जनता आज गाउँ बस्ती दूर दराजका नेपाली जनता को आवश्यकता के छ, उनीहरूको इच्छा चाहना भावना के छ, उनीहरूको समस्या के छ, त्यतातिर तिमीहरू किन ध्यान दिन्नौ? तिमी सडकमा सहरमा प्लेनमा चढेर तिमीहरूको राष्ट्रवाद नदेखाऊ। तिमीहरूका खोक्रा राष्ट्रवाद अब म जस्ता सच्चा सचेत देशभक्तहरूले भण्डाफोर गर्छौँ। हामी व्यक्तिवादी अन्धभक्त झोले होइनौँ, चम्चे होइनौँ। हामी सच्चा सचेत देशभक्त हौँ। देशभक्ति आवाज। मलाई कुनै सत्ता चाहिएको छैन। तिम्रा जस्तो त्यो खोक्रा भाषण दिएर मलाई सत्ता चाहिएको छैन। म विदेशमा अर्काको देशमा मजदुर गर्ने एउटा श्रमिक हुँ, काम गर्छु। तिम्रा जस्तो खोक्रा भाषण, चर्को स्वरमा भाषण त मलाई पनि आउँछ। यो लाइभमा दिइरहेको छु, चर्को स्वरमा भाषण, तिम्रा जस्तो भाषण त मलाई पनि आउँछ। काम गरेर देखाऊ, भाषण दिएर होइन। सब स्वार्थी सत्तावादीहरू हुन्। सत्तामा पुग्नको लागि नेपाली जनतालाई भेडा बनाउने खबरदार, तिम्रो भण्डाफोर गर्छु। मलाई मार्न सक्छौ, मारेर देखाऊ, तर तिम्रो भण्डाफोर तिमीले नमार्ने बेलासम्म अन्तिम श्वाससम्म गरिरहन्छु। म सचेत नागरिक हुँ। यहाँहरू मलाई कसरी बुझ्नु भएको छ? म एउटा सचेत नागरिक हुँ। म सत्य यथार्थ वास्तविक कुरा जे देख्छु त्यो सिधा बोल्छु। मलाई घुमाउरो पारामा, मलाई कसैको चम्चागिरी, कसैको वफागिरी, वफादारिता निभाउनु छैन। म जे देख्छु बोल्छु। हिजो सडकमा कराउनेहरू आज सत्तामा छन्, के गरे? आज सडकमा कराउँदैछन्, नेपाली जनतालाई भेडा बनाउँदैछन्। नेपाली जनता, सीमित नेपाली जनतालाई भेडा बनाउला, अशिक्षित नेपाली जनतालाई भेडा बनाउला, अबुझ नेपाली जनतालाई भेडा बनाउला, तर हामी जस्ता सचेत नागरिकहरूलाई भेडा बनाउन तिम्रो दुस्साहस नगर। हामी सचेत नागरिक हौँ। तिमीहरू पढेर विद्वान भएका होला, हामीले पढेर विद्वान भएका छौँ। हामी हरेक कुराहरू हामीले भोगेर विद्वान भएका छौँ। तिमीहरूले पुस्तक पढेका होला, हामीले जीवन पढेका छौँ। हामीले यथार्थ पढेका छौँ, हामीले वास्तविक देखेका छौँ। तिमीहरूका खोक्रा राष्ट्रवाद सडकमा कराएर चिच्याएर तिम्रा खोक्रा राष्ट्रवाद नदेखाऊ, तिम्रा राष्ट्रवाद देखाउँछौँ। अब के कताबाट हुन्छ भ्रष्टाचार बन्द हुनु पर्यो। ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्ध बोलेको सुनेका छौँ, उहाँ पनि आउनुहोस् सँगै। भन्न खोज्नुभएको भ्रष्टाचार विरुद्ध लडौँ। भ्रष्टाचार विरुद्ध लड्नु त्यो राम्रो कुरा हो, तर अहिले नेपाली जनताको आवश्यकता के हो? आज राष्ट्र राष्ट्रियता कता जाँदैछ? आज राष्ट्र राष्ट्रियता सिद्धिँदैछ। आज धर्म संस्कृति नाश भइसक्यो। पहिला राष्ट्रलाई जोगाउँ, त्यसपछि भ्रष्टाचारको अन्त्य, देशद्रोहीको अन्त्य गरौँला। पहिला राष्ट्र राष्ट्रियता जोगाउँ, पहिला नेपाली जनताको आवश्यकता के हो त्यतातिर ध्यान दिउँ। यदि नेपालमा साँच्ची नै सकारात्मक परिवर्तन चाहने हो हामी सबैले भने सडकमा होइन, हामी गाउँ बस्तीमा जान आवश्यक छ। बाँझा हाम्रा खेतबारी जोत्न आवश्यक छ, कृषि क्रान्ति गर्न आवश्यक छ। कृषि क्रान्ति गरौँ, नेपालको जल जमिन र जङ्गलको समुचित प्रयोग गरौँ, देशको विकास हुन्छ, देशको अर्थतन्त्र बलियो हुन्छ, देश आत्मनिर्भर हुन्छ। आज हामी परनिर्भरमा बाँचिरहेका छौँ, हाम्रो देश आज परनिर्भरतामा बाँचिरहेको छ। परनिर्भरतामा हामी बाँचिरहेका छौँ। हामी आफूले आफैलाई स्वाभिमान भनिरहेका छौँ। हामी कसरी स्वाभिमान हुन सक्छौँ? आज 91% नेपालमा आयात हुन्छ, 1% निर्यात हुन्छ। हामी स्वाभिमानको कुरा गर्दैछौँ, हामी राष्ट्रवादको कुरा गर्दैछौँ। आवश्यकता के हो? सर्वप्रथम गर्नुपर्ने काम के हो? सत्तालाई ढालेर मात्रै परिवर्तन भन्ने त्यो गलत सोच हो। जनताको जनचाहना भावनालाई हामीले समेट्न सक्यौँ, जनताका आवश्यकताहरूलाई हामीले पुरा गर्न सक्यौँ भने जनता स्वतःस्फूर्त जाग्छ, सत्ता जनताले ढाल्छ। कुनै दुई व्यक्ति चारजनाले सत्ता ढाल्ने होइन। सत्ता ढाल्न आवश्यक छ भने जनताको मन जित्नु पर्यो। जनताको मन भाषणबाट होइन। अब हामी भाषणबाट, हामी सच्चा नागरिकहरू, सचेत नागरिकहरू, हामी भाषणमा बिक्दैनौँ, हामी भाषणमा बिक्दैनौँ र हामी बिक्न पनि दिन्नौँ। हामी सचेत बनाउँछौँ, सम्पूर्ण नागरिकहरूलाई जगाउँछौँ, सचेत बनाउँछौँ। हामी भाषणमा बिक्न दिन्नौँ। खोक्रा भाषण गर्नेहरू हिजो आज सत्तामा छन्। हिजो प्रचण्डले 40 बुँदे माग, जुन 40 बुँदे माग उठाएको त्यो माग कुनै पनि गलत थिएन, नेपाली जनता र नेपालको हितमा थियो। भारतसँग सुरुङ युद्ध लड्ने भन्ने प्रचण्डको त्यो माग, त्यो विचार आज कता गयो? सत्तामा पुगेपछि कता गयो? यी सब नेपाली जनतालाई भेडा बनाउने, नेपाली जनतालाई उल्लु बनाउने, सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि हिरो बन्ने, तिम्रो हिरोगिरी बन्द गर। म जस्ता सच्चा सचेत नागरिकहरू यहाँ धेरै जागिसकेका छन्, धेरै सचेत छन्। तिम्रा खोक्रा राष्ट्रवाद बन्द गर, खोक्रा राष्ट्रवाद बन्द गर, कर्मको राजनीति गर, भाषणको राजनीति बन्द गर। तिम्रा खोक्रा राष्ट्रवाद हामी देखाउँछौँ। भण्डाफोर, मेरो अभियान भने भण्डाफोर हो। सिधा बोल्छु, घुमाउरो पारामा बोल्दिनँ, सिधा बोल्छु, जे देख्छु त्यही भन्छु। हजुर कुन पार्टीको हो सर भनेर, म नेपाल पार्टीको, मेरो पार्टी नेपाल हो। यहाँ कसले कमेन्ट गर्नुभएको छ उहाँको नाम त आएको छैन, नेपाल पार्टीको हो। सबैका कमेन्टहरू पढिदिनुहोस्, म पढ्ने प्रयास गर्छु। अरू कुरा त्यस्तै हो। राजतन्त्र जिन्दाबाद। राजतन्त्र त सधैँ जिन्दाबाद। राजतन्त्र बिनाको नेपाल त त्यो त मुर्दा लास हो नि। आज राजतन्त्र नहुँदा आज हाम्रो धर्म संस्कृति कहाँ गयो? आज राष्ट्र राष्ट्रियता धरामा परिरहेको छ। आज हामी अर्काको देशमा गुलाम गर्न आउनु परिरहेको छ। राजसंस्था बिना त नेपाल त मुर्दा हो नि। राजसंस्था त हाम्रो लागि त हामी जबसम्म जीवित छौँ सचेत नागरिकहरू, तबसम्म हाम्रो लागि राजसंस्था जिन्दाबाद हो। हजुर कुन पार्टीको हो भनेर भन्नुभएको छ। सर म नेपाल पार्टीको हो। बुद्धिमान काला थोकीजी सरले भन्नुभएको छ कुन पार्टीको भनेर। म नेपाल पार्टीको हुँ। म स्वतन्त्र सच्चा सचेत स्वतन्त्र नागरिक हुँ। म नेपालमा राजसंस्था चाहिन्छ भन्ने व्यक्ति हुँ। किन त भने राजसंस्थाको महत्त्व बुझेको छु, राजसंस्थाको आवश्यकता बुझेको छु। म पनि हिजो माओवादीलाई समर्थन गर्ने, म पनि प्रचण्डको अन्धभक्त हुँ। यहाँहरू कसैले राजसंस्था चाहिन्छ भनेर भन्दै गर्दा मैले कसैले स्वतन्त्र नागरिक हुँ भन्छ, फेरि राजावादी पनि भन्छ, कसरी स्वतन्त्र नागरिक हो भनेर भन्नुहोला। राजावादी भनेको यो देश राजाले बनाएको हो, नेपाल राजाले बनाएको हुनाले नेपालभित्र बसोबास गर्ने सम्पूर्ण नागरिक राजावादी हुन्। यहाँ कसैले म राजावादी होइन भन्छ भने त्यो नेपाली नागरिक हुनै सक्दैन। किन त भने यो देश राजाले बनाएका हुन्, त्यसैले हामी सबै राजावादी हौँ। कसैले म होइन भन्छ भने पनि त्यो राजावादी हो। यदि होइन भन्छ त्यो देशै छोडेर जान्छ भने त त्यो जाओस्, तर देशमा बसिरहन्छ भनेपछि त्यो म राजावादी होइन भने पनि राजावादी नै हो। मैले कमेन्ट पढिसकेँ, यहाँ धेरैको कमेन्टहरू आएको छैन। म कुन पार्टीको हुँ कुन्नी भनेर भन्नुभएको छ क्षेत्रीय सुभाष मित्रले। हजुर स्वतन्त्र नेपाल पार्टी बन्नुहोस्, स्वतन्त्र सच्चा सचेत नागरिक बन्नुहोस्। यी नेपाली जनतालाई भेडा बनाउनेहरूको विरुद्धमा आवाज बुलन्द गर्नुहोस्। म हजुरलाई सम्मान गर्छु, म हजुरलाई सल्युट गर्छु। हामी नागरिकहरू स्वतन्त्र बन्न आवश्यक छ। मलाई नेता बन्नु छैन, हेर्नुहोस् है, मैले भनिरहेको छु, म धेरैचोटि लाइभमा आएर भनिसकेको छु, मलाई कुनै पार्टीको नेता बन्नु छैन। म यसरी आज भाषण गर्दैछु यो लाइभमा आएर, यहाँहरूले हेरिरहनु भएको छ, मेरो लाइभ धेरै हेरिसक्नु भएको छ, मेरो आवाज मेरो विचार धेरै सुनिसक्नु भएको छ यहाँहरूले। यहाँहरू केही नयाँ आउनुभएको होला, मेरो कसैले नयाँ मेरो आवाज सुन्दैछ हुनुहुन्छ होला। मलाई सत्ता चाहिएको छैन, मलाई कुनै तन्त्र चाहिएको छैन, मलाई कुनै मन्त्र चाहिएको छैन। बस नेपालमा शान्ति हुनु पर्यो। जुन व्यवस्थाले नेपालमा शान्ति ल्याउँछ, जुन व्यवस्थाले नेपालको राष्ट्र राष्ट्रियतालाई बचाउँछ, नेपालको धर्म संस्कृतिलाई बचाउँछ, मलाई त्यही व्यवस्था चाहिएको हो। मैले बुझेँ राजसंस्थाले नेपालको राष्ट्र राष्ट्रियता बचाउँछ, नेपालको धर्म संस्कृति बचाउँछ, त्यसैले मैले राजसंस्था खोजिरहेको छु। यदि कसैले राजसंस्था बिना नै राष्ट्र राष्ट्रियता बचाउँछ, धर्म संस्कृति बचाउँछ, नेपाली जनतालाई खुसीको साथ बाँच्न दिने एउटा आवाज दिलाउँछ भने राजाको चाहना पनि त्यही हो, हामी राजावादीको चाहना पनि त्यही हो, हामी सबैको चाहना त्यही हो। तर यहाँ खोक्रा राष्ट्रवाद सडकमा कराएर हुँदैन, सडकमा कराएर हुँदैन, काम गरेर देखाऊ। हिजो जङ्गलमा जाने माओवादीले ब्याङ्कहरू लुटेर त्यो बन्दुक कहाँबाट आयो? ब्याङ्क लुटेर बन्दुक किन्ने पैसाले, गोली बारुदहरू किन्ने पैसाले त्यो ब्याङ्क लुट्नु गलत हो, तर पनि ब्याङ्क लुटिसकेपछि त्यो सरकारले उनीहरूलाई पैसा दिएन, ल ठिक छ, पैसा भएन, उनीहरूको योजना नेपालमा क्रान्ति गर्नको लागि, नेपाललाई आमूल परिवर्तन गर्नको लागि, नेपाली जनतालाई खुसी एउटा अधिकार दिलाउनको लागि उनीहरूलाई त्यो एउटा उनीहरूको योजना सम्पन्न गर्नको लागि ल पैसा भएन, ठिकै छ, मान्यौँ हामीले, ब्याङ्क लुट्नु गलत भए पनि उनीहरूले लुट्यो, त्यसलाई पनि हामीले ठिकै छ सकारात्मक बुझ्थ्यौँ। त्यो ब्याङ्क लुटिसकेपछि उनीहरूले हतियार किन किन्नुपर्ने? त्यो पैसाले, ब्याङ्क लुटिसकेको पैसाले कृषिका औजार किनेको भए के हुन्थ्यो? कृषिका औजारका सामानहरू किनेर ती गरिब दुखी जनताहरूलाई ती बन्दुक भिडाउने, बन्दुक थमाउने हातमा कृषिका औजार थमाइदिएको भए के हुन्थ्यो? कृषिका औजारका सामग्रीहरू थमाइदिएर कृषि गर भनेर कृषि वैज्ञानिक कृषि पद्धतिलाई अगाडि सारिदिएको भए के हुन्थ्यो? आज देश आत्मनिर्भर हुन्थ्यो, नेपाली जनता स्वरोजगार बन्थे। नेपाली जनताले स्वतःस्फूर्त उनीहरूले जनता मार्नै पर्थेन, उनीहरूलाई सत्तामा पुर्याउँथे।
नेपाली जनतालाई मारेर सत्तामा पुग्ने, नेपाली जनतालाई भेडा बनाएर सत्तामा पुग्ने तिमीहरूको दुस्साहस नगर। हिजो नेपाली जनता सोझा थिए, लाटा थिए, अबुझ थिए, अज्ञानी थिए, तर नेपाली जनता अब धेरै सचेत बनिसकेका छन्, धेरै बुझिसकेका छन्, धेरै जानिसकेका छन्। तिमीहरू सडकमा कराएर तिमीहरूको त्यो चर्को भाषणमा नेपाली जनता बिक्दैनन्। हामी सचेत नागरिकहरू तिम्रा चर्को भाषणमा बिक्दैनौँ। यति कुरा ख्याल राख। 100% हो सर, राजा बिनाको प्रजा यति बेला पानी बिनाको माछा जस्तो भएको अवस्था हो। अवश्य पनि राजा बिनाको नेपाल र हामी नेपाली जनता पानी बिनाको माछा जस्तै भएका छौँ। आज हेर्नुहोस्, यदि राजसंस्था हुन्थ्यो भने म अर्काको देशमा आएर यसरी मैले बोलाउनै पर्थेन, आउनै पर्थेन। आए तापनि मैले यसरी देशको बारेमा चिन्तित हुनु पर्थेन। यसरी मलाई लाइभमा आएर बोलाउनु मलाई त्यो कुनै रहर होइन, मेरो सुत्ने समय हो यो। मेरो मर्निङ ड्युटी छ, म बिहान उठेर ड्युटी जानुपर्छ, म अर्काको देशमा गुलाम गर्छु, म मजदुर हुँ, मलाई काम गर्नुपर्छ। मलाई कुनै भोलि नेता बन्नको लागि, म नेपालमा आएर भाषण गर्नको लागि मेरो चाहना नै त्यो होइन। मेरो चाहना भनेको मेरो सामाजिक सञ्जालभित्र जोडिनुभएका मेरो आवाज सुन्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सत्य यथार्थ वास्तविक कुरा, मैले बुझेको कुरा, मैले जति जानेको छु, मैले सबै कुरा जानेको छु, मैले सबै कुरा बुझेको छु भनेको मैले घमण्ड गरेको होइन, तर मैले जानेको, मैले बुझेको सत्य यथार्थ वास्तविक कुरा मैले बुझाउन सकेँ भनेपछि हामी सबै सम्पूर्ण नेपाली जनताहरू सचेत बन्न सक्यौँ भनेपछि देश बन्छ। जबसम्म देशका नागरिकहरू स्वतन्त्र बन्न सक्दैनन्, जबसम्म देशका नागरिकहरू सच्चा सचेत बन्न सक्दैनन्, तबसम्म कुनै पनि देशमा सकारात्मक परिवर्तन आउन सक्दैन। त्यसैले हामी नेपाली जनताहरू स्वतन्त्र बनाउँ भनेर म स्वतन्त्र बनाउनको लागि कुन तरिका अपनाउँदा मैले के गर्न सक्छु, मेरो बल, बुद्धि, विवेक, मेरो क्षमताले भ्याएको बस म यो सामाजिक सञ्जालबाट मेरो आवाज बुलन्द गर्दैछु, मात्र यति हो। मलाई कुनै नेतागिरी गर्नु छँदै छैन। म नेता बन्ने स्वभावकै छैन, म भित्र गुण नै छैन, म कसरी नेता बन्छु? म सत्य बोल्छु, म सत्यको आवाज बोल्छु, म सत्यलाई सत्य भन्छु, झुटलाई झुट भन्छु। नेता बन्नको लागि त झुटलाई सत्य भन्नु पर्यो, सत्यलाई झुट भन्नु पर्यो, गलतलाई सही भन्नु पर्यो, सहीलाई गलत भन्नु पर्यो, चोरलाई सज्जन भन्नु पर्यो, सज्जनलाई चोर भन्नु पर्यो, अपराधीलाई महान व्यक्ति भन्नु पर्यो, महान व्यक्तिलाई अपराधी भन्नु पर्यो, देशभक्तलाई देशद्रोही भन्नु पर्यो, देशद्रोहीलाई देशभक्त भन्नु पर्यो। राजनीति गरेपछि म त्यस्तो फोहोरी खेल खेल्न सक्दिनँ। म त जे देख्छु त्यही बोल्छु। अनि मलाई कसले पुऱ्याउँछ सत्तामा, मलाई कसले दिन्छ त्यो पद, त्यो पावर? म जे बोल्छु, जे देख्छु त्यही भन्छु। अब मलाई कुनै पार्टीभित्र राखिदियो, मैले त्यो पार्टीभित्रको काला करतुतहरू थाहा पाएँ, मैले त्यो पार्टीभित्र म त्यो पार्टीको नेता बनेँ। त्यो पार्टीको नेता बनिसकेपछि मैले त्यहाँभित्रको गल्तीहरू, तिनीहरूको काला करतुतहरू मैले थाहा पाएँ भनेपछि त म बाहिर आएर खुलमखुल्ला बोलिदिन्छु। मलाई कसले त्यहाँ पार्टीभित्र लगेर राख्छ? अनि म कसरी नेता बन्छु? अब पार्टी बिनाको म सिङ्गल कसरी नेता बन्छु? म नेता बन्नै सक्दिनँ। मलाई नेता बन्नु चाहनै छैन। मलाई बाँचुन्जेल सचेत बन्ने हो, सचेत आफूले जति सकिन्छ सचेत बनाउने हो, बस, अरू केही पनि होइन। मेरो काम भनेको त्यति हो। म कर्म गर्छु, म आज अर्काको देशमा कर्म गर्छु, नेपालमा आएर पनि कर्म गर्छु। बाँचुन्जेल मेरो पाखुरीमा जतिसम्म त्यो शक्ति हुन्छ, त्यो पावर हुन्छ, त्यो पावरको भरमा म बाँच्छु। म कसैको चम्चागिरी गरेर, कसैको दलालगिरी गरेर मलाई खानु छैन। म बरु भोकै मर्न तयार हुन्छु, कसैको चम्चागिरी दलालगिरी मलाई गर्नु छैन। मलाई नेपाली जनतालाई भेडा बनाउनु छैन। बरु नेपाली जनताले मलाई गाली गरून्, सत्य बोल्दा बरु गाली गरून्, म त्यो गाली स्वीकार छु, तर म झुट बोलेर मलाई सम्मान चाहिँदैन। मैले आज यसरी सत्यको वकालत गर्दै गर्दा यहाँ मलाई गालीको बर्सात पनि हुन्छ, म त्यो गाली स्वीकार छु। मलाई गाली गर्ने नेपाली जनताहरूले उहाँहरूले बुझ्नु भएको छैन, मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो म भित्रको मानवतालाई बुझ्नु भएको छैन, म भित्रको सच्चाइलाई बुझ्नु भएको छैन, म भित्रको सत्यवादलाई बुझ्नु भएको छैन। त्यसरी गाली गर्नुहुन्छ उहाँहरूले। त्यो बुझ्नुभयो मेरो आवाजमा कतिको सत्यता छ, यो व्यक्तिमा कतिको सत्यता छ, यो व्यक्तिभित्र कतिको निस्वार्थपना छ, यो व्यक्ति कसको लागि बोलिरहेको छ? यो व्यक्ति आफ्नो स्वार्थको लागि बोलिरहेको छ कि यो देश र समाजको सम्पूर्ण हामी सबैको स्वार्थ, सबैको हितको लागि बोलिरहेको छ भन्ने छुट्याउने, सत्य यथार्थ वास्तविक कुरा छुट्याउन सक्ने व्यक्तिहरूले मात्रै मलाई सम्मान गर्नुहुन्छ। मलाई बुझ्न नसक्ने व्यक्तिहरूले सम्मान गर्नुहुन्न। उहाँहरूले गरेको अपमान पनि मलाई स्वीकार्य छ। किन त भनेपछि उहाँहरू सबै मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू हो। म उहाँहरूले गरेको अपमान म सहन्छु, म स्वीकार्छु। उहाँहरूले बुझ्नुहुनेछ त्यो दिन सम्मान गर्नुहुन्छ। मैले उहाँहरूलाई मलाई सम्मान गर्नुहोस् भनेर म भन्दिनँ। मलाई सत्ता चाहिएको छैन। म जे देख्छु त्यो बोल्छु, सिधा बोल्छु। म नेता होइन, म एउटा मजदुर हुँ। विदेशमा अर्काको देशमा गुलाम गर्छु, मजदुर हुँ, सामान्य काम गर्छु, जे देख्छु त्यो बोल्छु। सडकमा हिजो मैले जे देखेँ, जब म बुझ्ने भएँ, बुझ्ने भई सिद्ध्याएपछि मैले जे देखेँ, फोहोरी नेपालको फोहोरी राजनीतिक जे देखेँ, आजसम्म जे देखेँ त्यही बोल्छु। मैले जे देखिरहेको छु त्यही बोल्छु, जे बुझेको छु, जे सत्य यथार्थ वास्तविक कुरा जे बुझेको छु त्यही बोल्छु। हिजो म माओवादीको प्रचण्डको समर्थक हुँ। त्यो बेला प्रचण्डको भाषण, चर्को भाषण, त्यसका खोक्रा राष्ट्रवाद देखेर मैले समर्थन गरेको थिएँ। आज सत्तामा पुगेर त्यो कुनै पनि हिजो बोलेका कुनै पनि एउटा पनि कुरा गरेको छैन। अब मैले उसको अन्धभक्ति झोले बनाएर म अन्धभक्ति त गाउँदिनँ, म जे देख्छु त्यही बोल्ने मान्छे। र मैले हिजोसम्म जसको समर्थन गरेको थिएँ तिनीभित्र पनि केही खोट पाएको छु, केही खोट पाएको छु, बोल्दैछु, बोल्छु, भण्डाफोर गर्छु। कसैले मलाई मार्छ, मारेर देखाऊ, भण्डाफोर गर्न छोड्दिनँ। अरूको नाम बेचेर हिट हुने काम चाहिँ नगरौँ त सर, अरू तपाईँको विचार? मनोज धमलाजी, मैले तपाईँ को कसैको नाम बेचेर मलाई हिट हुनु छैन, मलाई भाइरल बन्नु छैन, मेरो आवाज कसैले सेयर गर्नु पनि छैन। सेयर कसैलाई गर्ने मन लाग्छ गर्नुहोस्, मैले कसैलाई मेरो आवाज सेयर गरिदिनुहोस्, मेरो विचार बोलेको कुरा युट्युबमा हालिदिनुहोस्, मैले कसैलाई हात जोडेको छैन। यदि मन पर्छ भनेपछि उहाँहरू आफैले गर्नुहुन्छ, मन पर्दैन भनेपछि कसैलाई मैले आग्रह गरेको छैन। म व्यक्तिवादी अन्धभक्त होइन, म व्यक्तिवादी अन्धभक्त होइन, म सचेत नागरिक हुँ। म जे देख्छु त्यो बोल्छु। तपाईँलाई मन पर्दैन मेरो विचार, तपाईँलाई म बोल्दा यो भाइरल बन्न खोजिरहेको जस्तो लाग्छ भने मेरो आइडीलाई ह्याक गराइदिनुहोस् न, म बोल्दिनँ, मेरो आइडीलाई ह्याक गराइदिनुहोस्। तपाईँ जस्ता अन्धभक्तहरूले यो देश आज सिद्धिँदैछ। एउटा व्यक्तिको अन्धभक्ति, राम्रो कामको सम्मान म पनि गर्छु, सबैले गर्नुपर्छ। कुनै पनि व्यक्तिले राम्रो काम गर्छ, राम्रो कुरा गर्छ, सम्मान गर्नुपर्छ। मैले राम्रो काम र राम्रो कुराको अपमान गरेको छैन, तर एउटा व्यक्तिमा सर्वसर्वा देखेर, एउटा व्यक्तिको अन्धभक्ति आँखा चिम्लिएर अन्धभक्ति गर्दा, भक्ति भावमा लिप्त हुँदा, आँखा खोलेर हेर्दा त्यहाँ अन्य काम कुराहरू बिग्रिसकेको हुनेछ, अन्य काम कुराहरू भत्किसकेको हुनसक्छ, त्यहाँ आगो जलिसकेको हुनसक्छ। त्यसैले हामी सचेत रहन आवश्यक छ। एउटा व्यक्तिको अन्धभक्तिमा आँखा बन्द नगरौँ, सत्य कामको समर्थन गरौँ, आँखा खोलेर गरौँ। म अन्धभक्त होइन, कसैले मलाई अन्धभक्ति नदेख्नुहोस्। म अन्धभक्त होइन, म व्यक्तिवादी अन्धभक्त होइन। म सहीको समर्थन गर्छु, गलतको विरोध गर्छु। मलाई जन्म दिने बाउले त गलत गर्दा म बाउको विरोध गर्ने मान्छे। म जन्मदेखि नै मेरो विचार फरक छ। यहाँहरूले त्यो हिट बन्नको लागि यो या केही पाउनको लागि यसले बोल्दैछ त्यो नसोच्दै नसोच्नुहोस्। म केही पाउनु छैन मलाई। यदि भोलि बिहान म सत्तामा पुगेको देखेपछि मलाई फाँसीमा झुन्डाइदिनुहोस्। यदि बिहान म कुनै पदमा पुगेँ, म भोलि बिहान म आज राज संस्थाको वकालत गर्दैछु, राज संस्था नेपालमा चाहिन्छ भन्दैछु, भोलि बिहान राज संस्था आएपछि मैले कुनै पनि पद पावर लगेँ, म सत्तामा पुगेँ भने मलाई फाँसीमा झुन्डाइदिनुहोस्। म कुनै पनि स्वार्थमा बोलेको छैन, म भित्र एउटा पनि स्वार्थ छैन।
म निस्वार्थ भावनाले बोल्दैछु। सत्य यथार्थ वास्तविक कुरा बुझ्न सक्ने सामर्थ्य छ भने मसँग आउनुहोस् इनबक्समा। सुन्न सक्ने सामर्थ्य छ कि छैन? कमेन्टमा धम्की नदिनुहोस्। मेरो आवाजलाई बन्द गर्न सक्ने शक्ति छ भने कसैको बन्द गरेर देखाइदिए हुन्छ, तर मेरो आवाज रोकिने छैन। मेरो आवाज रोकिने छैन। म त भण्डाफोर, जे देख्छु त्यो बोल्छु। कसैलाई गलत लागोस् या सही लागोस्, मलाई त्यो त्यता सरकार छैन। मैले जे बोल्दैछु त्यो बोल्नुपर्छ, त्यो कुरा बोल्नुपर्छ। मैले त्यो कुरा बोलेन भनेपछि त्यो कुरा भोलि मैले किन बोलेन भनेर मलाई पछुताउनु नपरोस्। मैले त्यो आज दुईटा कुरा, दुईटा शब्द बोल्न डराउँदाखेरि, दुईटा शब्द बोल्न कन्जुसाइ गर्दाखेरि भोलि मेरो समाज जल्न सक्छ। त्यसैले म मेरो समाजलाई बचाउनको लागि म दुईटा शब्द बोल्न चुक्दिनँ। अन्धभक्तहरू, व्यक्तिवादी अन्धभक्तहरू मलाई आएर सिकाउँछन्, हाँसो लाग्छ। व्यक्तिवादी अन्धभक्तहरू मलाई आएर सिकाउनु, सही कामको समर्थन मैले पनि गर्छु, तर व्यक्तिवादी अन्धभक्तहरू मलाई आएर नसिकाऊ। कर्मको राजनीति गर, यदि राजनीति गर्नु छ भने जाऊ गाउँ बस्तीमा बाँझा जमिनहरू छन्, जोत खन, जोत्न खन्न सिकाऊ, बेरोजगारहरूलाई काममा लगाऊ, रोजगार देऊ, देशलाई आत्मनिर्भर बनाऊ। त्यसपछि म मान्छु। त्यसपछि तिमीहरूलाई सत्तामा पुर्याउनु पर्छ कि के पुर्याउनु पर्छ, म आफू मरेर पनि तिमीहरूलाई सत्तामा पुर्याउँछु, काँध हाल्छु, सम्मान गर्छु, सल्युट गर्छु। तर सडकमा आएर कराउने तिम्रो खोक्रा राष्ट्रवाद नदेखाऊ। तिम्रा जस्ता सडकमा आएर कराउने हिजो कराएका थिए, हिजो कराएका थिए। हिजो तिनकै अन्धभक्तहरूले आज देश बर्बाद गरिरहेका छन्। आज फेरि अरू व्यक्तिका अन्धभक्त नबन, सचेत नागरिक बन, सत्य यथार्थ वास्तविक कुरा के हो बुझ्ने प्रयास गर। अन्धभक्ति गरेका छन्, म जस्तो कोही होइन भनेका छन्, सबै कुरा बुझेको, सबै मै जान्ने भनेका छन्। यिनलाई कुनै विरोध गर्नु हुँदैन, यिनलाई कुनै केही भन्नु हुँदैन, मार्न र काट्ने धम्की दिइहाल्छन्, फेरि केही भन्नै हुँदैन। महा डनहरू पो छन् त। जो व्यक्तिवादी हुन् ती चाहिँ महान खुटिन्छन्। हाँसो नलगाउन यार साथीहरू, हाँसो नलगाउन। व्यक्तिवादी अन्धभक्तहरू हामी सचेत नागरिकहरूलाई आएर बुझाउने प्रयास नगर न। तिमी पहिला बुझेर आऊ, त्यसपछि तिमीहरूले बुझेका कुरा सत्य यथार्थ वास्तविक कुरा हामीले नबुझेका के कुराहरू हुन् हामी बुझ्ने प्रयास गरौँला। सबै कुरा मैले बुझेको छु, म त्यो घमण्ड गरेको छैन। तर व्यक्तिवादी अन्धभक्तहरू हामी सचेत नागरिकहरूलाई सिकाउने प्रयास नगर, दुस्साहस नगर। कसैको नाम बेचेर हिट बन्ने प्रयास नगर्नुहोस् अरे। आज जो सडकमा उत्रिएर हिट बनेका छन् नि, जुन हिरो बनेका छन् नि, तिनीभन्दा 10 वर्ष पहिला सडकमा उत्रिने मान्छे म हो। तिमी मलाई आएर सिकाउँछौ कसैको नाम बेचेर हिट बन्न खोजिरहेछ भनेर? म बच्चा, तिमीहरूले मलाई बच्चा सोचिरहेछौ। उमेरमा बच्चै होला, तर भोगाई र अनुभवमा बच्चा छैन। जे देख्छु त्यही बोल्छु, भण्डाफोर गर्छु। मलाई चर्को स्वरमा बोल्नै छैन, म सिधा सिधा भाषा बोल्छु। मलाई राजनीति गर्नु छैन, मलाई कसैको समर्थन, मलाई त्यो झुट बोलेर समर्थन जुटाउनु छैन, मेरा कार्यकर्ता बनाउनु छैन, मलाई सङ्गठन बनाउनु छैन। म जे देख्छु त्यही बोल्ने मान्छे त भइहालेँ, म जे देख्छु त्यही बोल्छु। बुझ्नेले मेरो विचार बुझ्छ, गहिरिएर बुझ्ने, सत्य यथार्थ वास्तविक कुरा छुट्याउन जान्ने सक्ने मान्छेले मेरो विचार बुझ्छ, नसक्ने मान्छेले बुझ्दैन, विरोध गर्छ। भण्डाफोर अभियानमा आइरहनेछ, भण्डाफोर गरिरहनेछ, सचेत नागरिकको कर्तव्य निभाउनेछ भन्दै आजको लाइभबाट छुट्टिने अनुमति चाहन्छु। कसैलाई मेरो आवाज सुन्दा तितो लागेको हुनसक्छ, कसैलाई मिठो लागेको हुनसक्छ। सबैलाई धन्यवाद। जय देश, जय नरेश, जय राष्ट्रवाद।